यो वर्षैपछि आउने हो होइन, यो सबैलाई जानकारी छ। अब यो अचानकसँग चाहिँ अब यसपछि दुर्घटनाहरू हुन्छ भन्ने त राज्यले थाहा पाउनुपर्छ। त्यसको लागि चाहिँ सतर्क जस्तो स्थानीयदेखिको केन्द्रसम्मको एउटा चाहिँ छुट्टै, मेरो सोचाइअनुसार छुट्टै चाहिँ एउटा आपतकालीनको व्यवस्था गर्दै चाहिँ राम्रो हुन्थ्यो जुनसुकै ठाउँमा पनि।
अब सरकारले त पहिल्यैदेखि उसले चाहिँ अब यो थाहा भइरहेको वर्षैपछि भइराखेको छ होइन, डुबाउ भइराखेको छ, बाढी भइराखेको छ, पहिरोले मान्छेहरू चाहिँ अब ज्यान जन झन् क्षति भइराखेको छ। सरकारले त पहिल्यै चाहिँ यो चाहिँ अब वर्षा हुनुभन्दा अगाडि नै त्यसको चाहिँ सुरक्षित के गरी संरक्षण गर्ने, के गरी जनतालाई संरक्षण गर्ने त उसले पहिल्यै नै तयार गर्नुपर्छ मैले देखेको त।
सरकारले बेलैमा तयारी गर्दैन। अब यो पूर्ण रूपमा चाहिँ व्यवस्थापन गर्न त गाह्रो हुन्छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ। जस्तै उदाहरणको लागि यहाँ यो वाल नलगाए भए यतिखेरसम्म बाढी छिरिसक्थ्यो। अब अझै पनि जोखिम कायमै छ। अब यतिले मात्रै नभइकन अब व्यवस्थित ढङ्गले चाहिँ नि गर्नुपऱ्यो। अब ढलहरू चाहिँ खोलामा पुरै मिसा हुन्छ होइन, अब सबै ढलहरूको पानी सबै खोलामा जान्छ अनि अब अन्त निकास छैन।
सरकारले धेरै नै मद्दत गर्नुपर्छ। अब गाडी हुँदा गाडीमा हिँड्नु सक्छ, अहिले भोलबारी पहिरो भूकम्पहरू चट्टानहरू आइरहेछ, धेरै मानिसहरू मृत्यु भइरहेछ, खोलामा बगिरहेछ। यस्ता भूमिका चाहिँ सरकारले एकदम महत्त्वपूर्ण दिनुपर्छ।